महानुभाव नमस्कार, अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईंमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, सबै अवधिभर हामी सँगै रहनुहोस्। दर्शकवृन्द, देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा समावेश गर्नेछौँ। नयाँ दलहरूको रफ्तारले पुराना दलहरूलाई ठूलो धक्का, झापा क्षेत्र नम्बर 5 मा निकै ठूलो विध्वंसको संकेत। रवि लामिछाने र बालेन शाहको क्रेजले यतिखेर देशैभरि खैला बैला। धनगढीबाट सुरु हुँदैछ राजसभाको चुनावी सभा र नेकपा एमाले अध्यक्ष ओलीलाई झापालीहरूले पारे र्याख र्याक्ती आक्रमणको प्रयास समेत आजको अपडेटमा रहनेछ। यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी छन्, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अहिलेसम्म जारी भएका चुनावी प्रतिबद्धता पत्र कुनै पनि राजनीतिक दलले 5% पनि कार्यान्वयन नगरेको बताएका छन्। पूर्वका जिल्लाहरूमा चुनावी अभियानका लागि झापा पुगेका कुलमान घिसिङले भद्रपुर पत्रकारहरूसँग कुराकानी गरेको संक्षिप्त कुराकानीमा यस्तो बताएका हुन्। राजनीतिक दलहरूले लागू गर्न नसकेको चुनावी प्रतिबद्धता पत्र जारी गर्नुको कुनै अर्थ छैन। कार्यान्वयन गर्ने खालको चुनावी प्रतिबद्धता पत्र दलहरूले ल्याउनु पर्छ र त्यसैले उज्यालो नेपाल पार्टीले देशको समृद्ध र सुशासनलाई प्रमुख प्राथमिकतामा राखी कार्यान्वयन गराउने किसिमको प्रतिबद्धता पत्र ल्याउँदैछ। त्यो प्रतिबद्धता पत्र अबको 2-3 दिनभित्र सार्वजनिक गरिन्छ। अध्यक्ष घिसिङले भने, यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भएका छन्। जनताहरूले चुनेर पठाएका धेरै नेताहरूले नेतृत्व पनि गरे, तर यो देशमा समृद्ध र सुशासनको कुरा कहिले पनि पूरा नभएको बताउँदै अध्यक्ष घिसिङले देशको विकास, समृद्ध र सुशासनको विषयलाई अब हामीले अगाडि बढाउनुपर्छ भन्दै यस्तो बताएका छन्। अब नयाँ नेतृत्वले भ्रष्टाचार मुक्त समाज, विभेद रहित समाज, देशमै युवाहरूलाई रोजगारीको व्यवस्था र देशलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाउने परिकल्पना बोकेर हामी अगाडि बढिसकेका छौँ। उज्यालो नेपाल पार्टी डेलिभरी दिने पार्टी हो। हामी भाषण र गफ होइन, काम र परिणाममा विश्वास गर्छौँ। परिणाम लिएर आजको पार्टीलाई आम जनताले विश्वास गर्नुपर्छ र नेतृत्वमा चुनेर पठाउनुपर्छ। हिजोको जेनजी आन्दोलनको जुन एउटा माग थियो, त्यो मागलाई सम्बोधन गर्नलाई र यो देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउनका लागि नयाँ नेतृत्व र नयाँ सोच भएकालाई छान्नुपर्ने कुलमान घिसिङको भनाइ छ। फागुन 21 गतेको निर्वाचनमा आफूहरूको दललाई बहुमत दिएर जिताउन र नेतृत्व गर्ने ठाउँमा पठाउन समेत उनले मतदातालाई आग्रह गरे। साथै यता भने निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नागरिक शिक्षा प्रवर्धनका लागि विभिन्न स्रोत सामग्रीहरू तयार गरेको छ। लोकतन्त्र, निर्वाचन समावेशिता र निर्वाचन मतदाता नामावली साथै मतदान लगायत विषय समेटेर स्रोत सामग्री तयार गरिएको हो। त्यस्तै मतदानको महत्व, निर्वाचन सम्बन्धी संवैधानिक व्यवस्था, निर्वाचन राजनीतिक दल आदि विषयमा पनि यसमा समेटिएका छन्। निर्वाचन आयोगले निर्वाचन शिक्षाका लागि तयार गरिएको नागरिक शिक्षा प्रवर्धन स्रोत पुस्तिका लागि सबैको पहुँचका लागि आफ्नो वेबसाइटमा राखेको छ। आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले ती सामग्रीका आधारमा सरकारी र नागरिक क्षेत्रका सम्बन्धित निकाय, संस्था र व्यक्तिले नागरिक शिक्षा प्रवर्धन गर्न सक्नेछन्। आगामी फागुन 1 गतेदेखि मतदाता शिक्षाको कार्यक्रमलाई पनि तीव्रता दिने निर्वाचन आयोगले तयारी थालेको छ। अब निर्वाचन आउन मात्रै 21 दिन बाँकी रहेको छ, जसले गर्दा पनि दलहरूको अब प्रचार प्रसारको समय अवधि पनि नजिकिन थालेको छ। फागुन 4 गतेबाट 17 गतेसम्म दलहरूले प्रचार प्रसार गर्ने भएका छन्। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देश निर्माण कुनै पनि एक व्यक्तिको प्रयासबाट सम्भव नहुने बताएका छन्। सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत धनकौलमा हिजो बुधबार साँझ आयोजित मतदाता भेटघाट कार्यक्रममा उनले देशलाई अगाडि बढाउन सबै राजनीतिक दल र नागरिकबीच सहकार्य आवश्यक भएको बताएका हुन्। यदि एक व्यक्तिले देश बनाउन सक्ने भए इतिहासमै राजा महाराजले बनाइसक्थे होला। देश सामूहिक संकल्प र सहकार्यबाट मात्रै अगाडि बढ्न सक्छ। उनले राजनीतिक दलहरूबीच सहमति र सहकार्यको वातावरण बनाउन आफ्नो पार्टीले नेतृत्वदायी भूमिका खेल्ने उल्लेख गरेका छन्। थापाले आफू सहज निर्वाचन क्षेत्र छाडेर सर्लाही आएको स्पष्ट पार्दै मधेसको यथार्थ बुझ्ने र यहाँका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ 4 जस्तो बलियो आधार भएको क्षेत्र हुँदाहुँदै पनि म मधेसको पीडा र सम्भावना बुझ्न यहाँ आएको हुँ। उनले पार्टीले आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको स्मरण गराउँदै देशभरबाट सहयोग र समर्थन प्राप्त हुने विश्वास गरेका छन्। प्रधानमन्त्री बन्ने अवसर नपाए पनि सर्लाही 4 विकासका लागि निरन्तर काम गर्ने उनको दावी छ। मलाई नेता वा माननीयका रूपमा होइन, परिवारकै सदस्यका रूपमा लिनुहोस्, उनले आग्रह गर्दै भने। आगामी 5 वर्ष सर्लाहीका नागरिकसँग नजिक रहेर काम गर्ने प्रतिबद्धता जनाउँदै उनले सर्लाही र काठमाडौँ दुवै ठाउँमा सेवा कार्यालय सञ्चालन गर्ने योजना सुनाएका छन्। आज म त माग्दैछु, भोलि तपाईँहरू मसँग हक माग्न सक्नुहुनेछ। त्यो हक तपाईँहरूले पाउनुपर्छ र त्यो आफूले कुनै पनि हालतमा यहाँका जनतासँग नजिक रहेर जनताको हक अधिकार दिलाउने बताएका छन्। साथै उता भने आगामी फागुन 21 गतेको निर्वाचन नजिकै जाजा झापा क्षेत्रको माहौल भने झनै गरमराएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभा वरिष्ठ नेता बालेन शाहको प्रमुख प्रतिस्पर्धा रहने उक्त क्षेत्रलाई धेरैले चासोको रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडबाजीमा चलेका छन्। कुनै पनि प्रतिस्पर्धामा नडगमगाउने केपी शर्मा ओली पनि यो पटक भने आफ्नो निर्वाचन क्षेत्रमा सूक्ष्म तवरले मतदाता आकर्षित गर्न लागि परेका छन्। यो क्रममा ओलीले विगतकै जस्तै मतदाता आकर्षित गर्न घर घरमा ग्यास पुर्याउने आश्वासन बाँडिरहेको देखिन्छ। बालेन शाह पनि मनोनयन यता पटक पटक झापा पुगिसके। उनले पनि झापामा पुगेर मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। बालेन सुकुम्बासी समस्याको सवालमा उठेका प्रश्नको जवाब दिँदै आफ्नो धारणा स्पष्ट पार्ने कोसिस गरिरहेका थिए। पछिल्लो पटक झापा पुगेर बालेन अहिले मधेस केन्द्रित भइरहेका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओली भने अझै केही दिन निर्वाचन क्षेत्रमै रहने जनाइएको छ। यो आधारले पनि ओली आउँदो निर्वाचन सहज नहुने ठम्माइमा रहेको बुझ्न सकिन्छ। बालेनको चुनौतीले ओलीमा हारिन सक्ने त्रासले डेरा जमाएको स्पष्ट देखिन्छ। पछिल्लो समय मतदातामा आएको चेतना र मत परिवर्तनका कारण 6 पटक संसदीय निर्वाचन जितेका र पटक पटक प्रधानमन्त्री भइसकेका ओली अहिले कार्यकर्ताहरूबाटै प्रश्नले घेरिरहेका छन्। मंगलबार साँझदेखि सामाजिक सञ्जालमा केपी शर्मा ओली मतदाताको प्रश्नबाटै र्याख र्याक्ती भएको भिडियोहरू सार्वजनिक भइराखेको छ, जहाँ एक मतदाताले 3-3 पटक प्रधानमन्त्री भइसक्दा पनि सुकुम्बासी समस्याको हल गर्न नसकेको भनेर प्रश्न गर्छन्। यसपछि एमाले नेता र मतदाता बीच केही बेर नोकझोककै स्थिति बनेको दृश्यमा देख्न सकिन्छ। ती मतदाता सुरुमा ओलीमाथि आक्रोश प्रकट गर्दै प्रश्न गर्छन्, 3-3 पटक प्रधानमन्त्री हुनुभयो, धनी पूर्जा नक्सा दिलाउन सक्नु भएन, अब सक्नुहुन्छ? ओलीले जवाब दिन्छन्, सुरु भएको छ कि छैन? त्यसपछि मतदाताले फेरि प्रतिजवाब फर्काउँछन्, सुरु भएर हुन्छ, नक्सा पुर्याउनु पर्यो, धनी पूर्जा पाउनु पर्यो, कम्तीमा पनि हामीले पनि ब्याङ्कमा राखेर खुसीले खान पाउनु पर्यो। ओलीले थप प्रक्रिया भइरहेको भन्दै अब केही समय पर्खिन आग्रह गर्छन्। तर फेरि मतदाता ओलीमाथि प्रति जवाब फर्काउँदै भन्छन्, तपाई 3-3 पटक प्रधानमन्त्री भइन्जेल पर्खियौँ, अब कति पर्खिने? मतदाताको यो सवाल जवाफले ओलीलाई झनै असहज पारेको देखिन्छ। यसपछि नेकपा एमालेकै एक नेता को कसलाई धनी पूर्जा र नक्सा चाहियो मकहाँ आउने भन्दै मतदातालाई हप्की दप्कीमा उत्रिन्छन्। जो मतदातामाथि हप्की दप्की गर्ने व्यक्ति एमालेकै स्थानीय नेता तथा गौरदह नगरपालिका 4 का वडा सदस्य भएको पाइएको छ। झापा मात्रै होइन, सुकुम्बासी समस्या मुलुकभरिको समस्या हो। सुकुम्बासीको समस्यालाई ओलीका प्रमुख प्रतिस्पर्धी बालेन शाहले पनि चुनावी एजेन्डा बनाएका छन्। नेताहरूले विगतका निर्वाचनमा पनि सुकुम्बासीलाई सधैँ भोटको ब्याङ्कमा मात्रै उपयोग गर्दै आएका छन्। तर चुनाव जितेपछि सुकुम्बासी समस्याको यथोचित हल गर्न उनीहरू गम्भीर नबनेको आरोप लागिरहेको छ। जग्गाको असन्तुलित वितरण तथा सुकुम्बासी पहिचानमा दलीय प्रभाव रहँदा अझैसम्म वास्तविक सुकुम्बासीहरूले न्याय पाउन सकिरहेको देखिँदैन। यसपटक झापा 5 का मतदाता यस्तै विषयहरू उठाएर पुराना दल र प्रतिनिधिलाई अविश्वास प्रकट गरिराखेका छन्। यस्तैमा एमाले अध्यक्ष ओली पनि यही घानमा पर्ने खतरा देखिएको छ। यतिखेर सुकुम्बासीहरू पुराना दलहरूप्रति निकै आक्रोशित भएका छन्, जसले गर्दा पनि झापामा बालेन शाहले कतै बाजी मार्ने हुन् कि भन्ने चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। उता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक काङ्ग्रेस र एमालेसँग समीकरण नगर्दा सिट सिंगो पार्टी पंक्ति उत्साहित भएको बताएका छन्। म्याग्दी पुगेका प्रचण्डले पार्टीको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस एमालेसँग मिल्ने गल्ती नगर्दा 77 जिल्लामा नै पार्टीका नेताहरू खुसी देखेको उनको भनाइ छ। तपाईहरू पनि यहाँ खुसी नै भएको देखेँ मैले। केमा खुसी भने पार्टीले अहिले काङ्ग्रेससँग र एमालेसँग समीकरण गरेन, आफ्नै खुट्टामा एक्लै चुनाव लड्ने भनेर आँट गर्यो भन्नेमा।